साथीहरू, आज चाहिँ मेरो बिहानको खाना यस्तो छ। ल फापर उखाल्नु आएको हामी चाहिँ आज। फापर चाहिँ यस्तो छ। सिस्नो त यहाँ त यस्तो राम्रो भएन छ। साथीहरू, यहाँ हाम्रो चाहिँ आज गोरु जोत्नु पर्ने छ यो पछि आलु रोप्ने ठाउँमा। अनि म चाहिँ अब नल काट्नु पर्यो भनेर जाँदैछु। नल काट्न यहाँबाट काट्नु पर्यो नल। साथीहरू, मैले चाहिँ यति घाँस काटेँ यहाँबाट हो परसम्म। अब चाहिँ भोक लाग्यो अनि घर हिँडेको, अब खाजा खाने। आजको मेरो खाजा चाहिँ साथीहरू मकै र भटमास छ। मधेसबाट गाउँ भर्खर आएको जस्तो लाग्थ्यो। कोदो रोपी ओरी गोरी कोदो टिपी सुकाई कुटी भइसक्यो हाम्रो चाहिँ यो कोदो। विक्रमले बारी पनि जोतिसकेछ, म पनि खाजा खाइसकेँ। अनि अघि चाहिँ यो माथि काटेको थिएँ नल, अब अहिले चाहिँ त्यही बस्तुको छेउमा फेरि बस्तुको लागि काट्नु पर्यो भनेर आउँदैछु। साथीहरू, मैले चाहिँ घाँस काटेर पनि यहाँ बस्तुलाई दिइसकेँ अनि बस्तुले खाँदैछ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ मेरो बिहानको खाना यस्तो छ। डिउ अनि अन्डा, 2 PM, प्याज अनि धनियाँ। घरमा म एक्लै छु, मम्मीहरू उता मरौ घरमा जानुभएको छ, त्यही भएर म चाहिँ एक्लै छु। खाना पकाउन अल्छी लाग्यो अनि चाउचाउ पकाएर खाने। ल फापर उखाल्नु आएको हामी चाहिँ आज। फापर चाहिँ यस्तो छ। यो फापर कहिले खाइसक्नु पर्ने हो, बारीमै हराएछ फापर त। यो फापर कहिले खाइसक्नु अब? ए यस्तो फलेछ धेरै। ए जत्रो रोप्यो त्यत्रै भएछ, अलिकति अल्गो भएछ मात्रै। को करायो तल्लो घरतिर चाहिँ? कसको? ए ल यस्तो छ है हाम्रो फापर चाहिँ। बिउको बिउ पनि आउँदैन रहेछ जस्तो छ। यसपालि के भयो यो फापर? यस्तो छ। यसलाई काटेर यस्तो गरेर लानुपर्छ घर। सिस्नो त यहाँ त यस्तो राम्रो भएन छ। अस्ति काटेर घाँस दिएको अनि अहिले राम्रो भएछ सिस्नो। ल घामले गर्दा टल्किएर यस्तो भयो मात्र। कति राम्रो भएछ हौ। अस्ति घाँस काटेर खुवाएको यसको बोट चाहिँ, अनि अहिले मुना फलाएछ। यहाँ पनि, यहाँ पनि, ऊ त्यहाँ पनि कस्तो राम्रो भएछ। ए ऊ त्यो पर पनि रहेछ। यो काटेर घाँस दिएपछि फेरि आउँदा कस्तो मजाले आउँछ। अनि हामी चाहिँ तोरी उखालेको अरे। तोरी देखेर पनि मलाई जाँगरै मऱ्यो। ए फापर, तोरी पो भन्छ फापर है। फापर देखेर पनि जाँगरै मऱ्यो, अल्छी लाग्यो। साथीहरू, यहाँ हाम्रो चाहिँ आज गोरु जोत्नु पर्ने छ यो पछि आलु रोप्ने ठाउँमा। अनि यहाँ विक्रमले जोत्दै हुनुहुन्छ, अनि उता मम्मी चाहिँ झ्यासहरू टिप्दै हुनुहुन्छ एउटा हातले।
हाम्रो यहाँ तिन बाली भएको गोरु छेउ लाग्दैन नि त।
तिन बाली भएको गोरु छेउ लाग्दैन भन्नु भन्दैछ विक्रमले चाहिँ। यहाँ गोरु जोत्दैछ विक्रम।
मलाई फेरि मसिनो
अनि यहाँबाट त्यो पर बस्तु भएकोसम्म यो दुईटा चाहिँ हामीले आलु रोप्छौँ सधैँ नै। अनि आलु रोप्नको लागि अहिले चाहिँ बाँझो मारिराखेको। अनि उता उता चाहिँ बस्तु छ, बस्तुलाई बिस्तारै बिस्तारै मल्दै मल्दै लाने। अब म माथिसम्म छ, अनि उता यो तलसम्म छ। त्यो गाउँहरू पनि हाम्रो यो देखेको जति। अनि यो उता उता पनि छ, उता सबै गाउँ नै छ। यहाँ पनि तलसम्म चाहिँ गाउँ छ। त्यो नल भएकोदेखि उँभो चाहिँ हाम्रो अहिले चाहिँ कोदो रोपेको हो यसपालि चाहिँ। अनि विक्रमले आलुको लागि चाहिँ म जोतिराख्छु भनेर बस्तीले मलिसकेको चाहिँ जोतेको छ। अनि यहाँ बाख्रा पाठाहरू, बाख्राहरूले चाहिँ घाँस खाँदैछ। अनि म चाहिँ अब नल काट्नु पर्यो भनेर जाँदैछु नल काट्न। कचिया लिएर जाँदैछु नल काट्न। नल काटिराख्नु पर्यो। यता विक्रमले जोत्दै गर्छ, म नल काट्दै गर्छु। वस्तुलाई भरे घाँस पनि चाहिन्छ, अनि अलि बढी नै काटियो भने सुकाएर पनि राख्नुपर्छ पछिको लागि। अनि अब म चाहिँ यो माथिल्लोबाट काट्नु पर्यो भनेर जाँदैछु। तर कुहिरोले के लुगाभरि यस्तरी कुहिरो टालिन्छ, कुहिरो मात्र छ हौ। हाम्रो बारीमा त। यहाँबाट काट्नु पर्यो नल। साथीहरू, मैले चाहिँ यति घाँस काटेँ यहाँबाट हो परसम्म। अब चाहिँ भोक लाग्यो अनि घर हिँडेको। अब खाजा खाने, अनि खाजा खाएर फेरि भरे बेलुकी भोलि बिहान खाने काट्ने। यो चाहिँ पछि खुवाउनको लागि यसरी काटेर सुकाएँ। अहिले कति एक सारैतिर आएको होला, अहिले 3 सारै भयो यति काटेँ। यो परदेखि यता यहाँबाट यहाँसम्म काटेँ। यो चाहिँ सुकाएको काटेर पछि चैत वैशाख जेठ असारतिरको लागि राखेको। सुकाइवरी यसलाई बाँधेर राख्नुपर्छ। अनि अब गएर खाजा खाने, खाजा खाएपछि आएर चाहिँ फेरि बेलुकी खाने, भोलि बिहान खाने काट्नुपर्ने छ। अनि यहाँ भटमास पनि यति जम्मा गरेको छु। अनि यहाँ पानी लिएको बोतल पनि छ, पानीसँगै। अहिले चाहिँ अब खाजा खाएर चाहिँ तल आएर काट्छु बस्तुकै छेउमा। तल बस्तु छ, बस्तुकै छेउमा काट्छु। अब घाम पनि पारी पुगिसक्यो। आजको मेरो खाजा चाहिँ साथीहरू मकै र भटमास छ। यो भटमास चाहिँ कालो देखेको होला, यो कालो नै हो यो भटमासको कलर। अनि भटमास र मकै छ, जाडो छ एकदम। जाडोमा मलाई चाहिँ मकै र भटमास अनि कफी मनपर्छ। तपाईँहरू कसले खानु भएको छ, कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। मधेसबाट गाउँ भर्खर आएको जस्तो लाग्थ्यो, कोदो रोपी ओरी गोरी कोदो टिपी सुकाई कुटी भइसक्यो हाम्रो चाहिँ। यो कोदो यो चाहिँ केलाइसक्यो कोदो, यता केलाउनु बाँकी छ। आज लीलाको काम चाहिँ कोदो कुट्ने केलाउने, मेरो काम घाँस काट्ने, विक्रमको काम गोरु जोत्ने। अनि भर्खरै आएको जस्तो लाग्थ्यो मधेसबाट, कोदो आफैले रोपी गोरी टिपी खाने बेला भइसक्यो अब चाहिँ। ल यो चाहिँ भुस। विक्रमले बारी पनि जोतिसकेछ, म पनि खाजा खाइसकेँ। अनि अघि चाहिँ यो माथि काटेको थिएँ नल, अब अहिले चाहिँ त्यही बस्तुको छेउमा फेरि बस्तुको लागि काट्नु पर्यो भनेर आउँदैछु। यहाँ जङ्गलको घाँस पनि रहेछ। अनि अब यता बस्तुको लागि चाहिँ बस्तुकै छेउमा काट्नु पर्यो बोकेर, कसले ल्याउने र, माथि काटेको सुकाइहाल्यो भनेर खाजा खाने घर गएर अनि आउँदैछु फेरि काट्नलाई। यहाँ बाबा पनि आउनु भएको छ बस्तुलाई काट्न त। बाबा र म भएर अब काट्ने। यहाँ बाबाले पनि काट्दै हुनुहुन्छ, बाबा र म भएर काट्नु पर्ला। माथि अघि काटेको चाहिँ सुकाइदिएँ। साथीहरू, मैले चाहिँ घाँस काटेर पनि यहाँ बस्तुलाई दिइसकेँ अनि बस्तुले खाँदैछ। अनि तपाईँहरूको दिन कसरी बित्दैछ? मेरो चाहिँ दिन यस्तै बस्तु सस्तु गरेँ, यताउता घाँसपात गरौँ, मेलापात गरौँ, यसरी नै बित्दैछ भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यतिसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।